यसको फर्किने बित्तिकै नेपाल भलिबल क्लबले welcome गर्दैछ साथीहरू। टाइगर कप पोखरा है भलिबल सङ्घको।
ग्रुप अफ पोखरा नेपालका सह-कोषाध्यक्ष जिबन भण्डारीजी हुनुहुन्छ। जीवनजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, तपाईँलाई पनि हार्दिक धन्यवाद, यो स्थान दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
भर्खरै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ होइन। भर्खरै मालदिप्सको टिमलाई तपाईँले स्वागत गरिसक्नु भएको छ होइन।
हजुर,
अब छैटौँ टाइगर कपको तयारी भव्य रूपमा चलिरहेको छ, के छ तयारी भन्नुहोस् त? तपाईँ त सह-कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, तयारी के भइरहेको छ?
तयारी तीव्र रूपमा भइरहेको छ। म पनि आज भर्खर मात्रै बिहान आइपुगेको हुँ। हिजोसम्म हामी त्यही तयारीकै सिलसिलामा थियौँ। टिमहरू आउने क्रम अब जारी छ। तपाईँले देखिसक्नुभयो, भर्खर मात्र मालदिप्सको टिम आइपुगेको छ। मैले आफैले रिसिभ गरिरहेको छु। अरू पनि अब भोलि आउने भन्ने कुनै टिमको चाहिँ भोलि मेम्बरहरू आउने भन्ने कुरा भइरहेको छ। पोखरामा चाहिँ तयारी राम्रै भइरहेछ।
जस्तै पोखरेली धेरै दर्शक होइन, त्यो एउटा खेलकुदको एउटा हब गण्डकी प्रदेश होइन, त्यही माथि एउटा पोखरामा टाइगर कपलाई एकदमै ठुलो सहयोग साथ मिलिरहेको हुन्छ दर्शकबाट चाहिँ होइन, थेगिनै नसक्ने भिड हुन्छ होइन। अहिले अब तपाईँले आङ्कलन चाहिँ के गर्नुभएको छ, अनुमान चाहिँ के छ भन्नुहोस् त?
अब त्यसलाई हामीले अहिले अलिकति प्याराफिट पनि, अस्थायी प्याराफिट भनौँ, अस्थायी प्याराफिट पनि थप बढाएका छौँ। त्यसमा मेरो विचारमा 2000को हाराहारीमा थप हामीले भलिबल प्रेमी दर्शकहरूलाई चाहिँ यसपालि चाहिँ विशेष थप 2000 दर्शकलाई चाहिँ अटाउन सकिन्छ कि भन्ने आकलन गरेका छौँ। प्याराफिटको मात्रा भयो अनि स्पेस पनि अलिकति बढाएर तयारी तीव्र रूपमा भइरहेको छ।
कतिको सहज कतिको असहज हुँदो रहेछ भन्नुहोस् त? इन्डोर खेल्नुपर्ने भलिबल होइन, आउटडोरमा खेलाउँदै हुनुहुन्छ होइन, आउटडोरमा खेलाउँदै गर्दा अलि व्यवस्थापनमा कतिको कठिनाइ हुँदो रहेछ भन्नुहोस् त?
धेरै नै हुन्छ सर। अब त्यसलाई हामीले बाउन्ड्री गर्नेदेखि लिएर अस्थायी प्याराफिट हाल्नेदेखि लिएर अब तपाईँको त्यसमा अब म्याक्सिमम् खर्च हाम्रो नै आउटडोरमै आउँछ। इन्डोरमा भएको भए त्यो खर्चहरू पनि कम हुन्थ्यो। अब त्यसलाई बाउन्ड्री गर्नेदेखि लिएर म्याटहरू बिछाउनलाई पनि अब लेभलिङदेखि लिएर हुन्छ होइन। अब म्याटमा खेल्ने भएपछि लेभलिङदेखि लिएर अनि अस्थायी प्याराफिटहरू जडान गर्नको लागि अब त्यसको बाउन्ड्री गर्नु पऱ्यो। बाउन्ड्री गर्नलाई धेरै कठिन हुन्छ सर। तपाईँलाई थाहा नै छ, पोहोरकै अब आय व्यय पनि सार्वजनिक भइसकेको छ, कति खर्च भएको छ भन्ने कुरा अब त्यहाँ तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ कति कठिन छ भन्ने कुरा।
अब विदेशी टिम पनि अहिले भर्खरै तपाईँले मालदिप्सको टिमलाई स्वागत गरिसक्नु भएको छ होइन, उत्साहजनक उपस्थिति छ। मालदिप्सको खेलाडीसँग हामीले कुरा गर्दै पनि एकदम हामी एक्साइटेड छौँ टाइगर कप खेल्नको लागि भनेर भनिसक्नु भएको छ होइन। अब अलिक व्यवस्थापनमा कसरी हुन्छ पोखरामा गएर यी विदेशी टिमहरू ल्याउँदै गर्दा होइन, अब त्यो एउटा व्यवस्थापन हुन्छ, खर्चको कुरा पनि आउँछ होइन, कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुहोस् त?
अब यो सबै हाम्रो अब सहयोगीदाता भनौँ, भलिबल प्रेमी सहयोगीदाता हामी र विभिन्न सङ्घ संस्थाहरू, हामीसँग जोडिनु भएको सङ्घ संस्थाहरू, उहाँहरूकै सहयोगबाट चाहिँ यो हामीले आयोजना गर्न सक्ने हो। अब यो विदेशी खेलाडीदेखि त्यो ल्याउनुदेखि लिएर खर्च होइन, अब यहाँदेखिको त हामीलाई लाग्छ, उहाँहरू यहाँसम्म आए पनि अब विभिन्न सहयोगी संस्थाहरू, व्यक्तिहरू, भलिबल प्रेमी, अब देश विदेशमा रहने भलिबल प्रेमी दाजुभाइ दिदीबहिनी साथीभाइहरूले चाहिँ सहयोग गरेर नै हामी अहिले छैटौँसम्म आइपुगेका छौँ। अब त्यसमा सङ्घ संस्थाहरू पनि छन्, अब कुनै धेरै सङ्घ संस्थाहरू जोडिएर त्यसरी नै हामी गरिरहेको छौँ सर।
जस्तै पाँचौँ टाइगर कप र छैटौँ टाइगर कपमा दर्शकले फरक चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त?
मैले अघि पनि तपाईँलाई भनिसकेँ, अलिकति हाम्रो दर्शक बस्ने क्षमता चाहिँ अलिकति अस्थायी प्याराफिट थप भएको छ र अन्य रोचक कुराहरूमा विदेशी टिम अब तपाईँले देखिहाल्नुभयो, भर्खर मात्र मालदिप्सको टिम आएको छ। विदेशी टिम, अन्य नेपाली टिमहरूबाट पनि विदेशी प्लेयरहरू जो अन्तर्राष्ट्रिय जगतमा चाहिँ राम्रो आफ्नो प्रदर्शन गरिरहनु भएको टिम खेलाडीहरू आउने क्रम जारी छ। त्यही
अब कार्यक्रमको लगभग अन्त्यतिर छौँ। आज पोखरा जाँदै हुनुहुन्छ, मालदिप्सको टिम लिएर जाँदै गर्दा होइन, जाँदै हुनुहुन्छ होइन। अब त्यहाँ यी अलिकति प्र्याक्टिस गर्ने कुरा, अभ्यास गर्ने कुरा पनि होला होइन, यी टिमहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ भन्नुहोस् त? अभ्यासको कुरा पनि खोज्नुपर्ने होला यी टिमहरूले चाहिँ।
के छ तयारी चाहिँ के छ त्यसको लागि चाहिँ?
तयारी पूर्ण रूपमा तयारी छ। ग्राउन्ड रेडी भइसकेको छ, ग्राउन्डहरू हाम्रो रेडी भइसकेको अवस्था छ र त्यसलाई हाम्रो प्राविधिक संयोजकज्यूले अहिले आए भर्खर मात्रै आउनुभएको टिमहरूसँग कोअर्डिनेसन पनि गर्नुभएको छ। उहाँहरूलाई सेड्युल पनि दिइसकेको छ। उहाँहरू सायद भोलिबाट प्र्याक्टिसमा, नियमित प्र्याक्टिसमा जानुहुन्छ। त्यही भएर पनि अलिकति चाँडै आउनु भएको छ। उहाँहरू अब इन्डोरमा खेल्ने खेलाडी आउटडोरमा खेल्न पर्दा अब त्यहाँको त्यो वातावरणसँग घुलमिल हुनलाई र त्यो वेदर अनि टेम्परेचरदेखि लिएर सबैसँग घुलमिल हुनलाई अलिकति चाँडो आउनु भएको छ। भोलिबाट चाहिँ उहाँहरूको नियमित प्र्याक्टिस हुन्छ।
हुन्छ, कार्यक्रमको लगभग अन्त्यतिर छौँ। दर्शकहरू चाहिँ पोखरेली दर्शकहरू होइन, अथवा गण्डकी प्रदेशका ती भलिबल प्रेमीहरू होइन, अथवा माया गर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब पुनः अब हामी छैटौँ टाइगर कपको मुखैमा आइपुगेका छौँ। अब फेरि यही माघको 9 गतेदेखि 17 गतेसम्म सम्पूर्णलाई म अब यहीँबाट के आग्रह गरेँ भने आएर गेम हेरिदिनु होला। हामीले भरसक राम्रो गेमहरू गराउने प्रयास गरेका छौँ। सम्पूर्ण भलिबल प्रेमी दर्शकहरूलाई पोखराको रङ्गशालामा आएर गेम हेरेर सहयोग गरिदिनु होला।
ओके।
टाइगर कप पोखरा है भलिबल सङ्घको। जीवन भण्डारीहरू स्वागत गरिरहेको। म्यानेजर साहबले पुरा ट्याक्क लगाएर बाँड्दै हुनुहुन्छ मजाले हो।
बनायो नि यार, यो उसलाई भन्न लाउने आफै केही छ केही भन्नुहोस् इङ्ग्लिसमा भने इङ्ग्लिस नै बोल्दैन होला नि त।
खै यिनीहरू के भाषा बोल्छन् त फेरि?